Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
सिक्किममा आतङ्कवादी सञ्जाल आशंकामा एकजना व्यक्ति पक्राउ, पाँचजना रिहा। लङभ्यू चिया बगानबारे सांसद राजु विष्टको ताजा भनाई। उत्तर बंगालको पर्यटन प्रवर्धनको लागि सिलिगुडीमा सरोकारवाला सम्मेलन।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सिक्किमका आतङ्कवादी सञ्जाल आशंकामा एक व्यक्ति पक्राउ, पाँचजना रिहा। सिक्किम प्रहरीले पाकिस्तानसँग सम्भावित सम्बन्ध र प्रतिबन्धित संगठन आईएसआईसँग जोडिएको आशंकामा एक 19 वर्षीय युवकलाई पक्राउ गरेको छ भने पाँचजनालाई रिहा गरेको छ। दिल्ली प्रहरीको सूचनाको आधारमा गान्तोकको नामनाङ क्षेत्रमा गरिएको संयुक्त छापामा एकै परिवारका 6 जना नियन्त्रणमा लिएको थियो। प्रारम्भिक अनुसन्धानपछि पाँचजनालाई प्रमाण नपाएपछि जमानतमा छोडिएको छ। पक्राउ परेका युवकको मोबाइलमा चरमपन्थी सामग्री, च्याट र सामाजिक सञ्जाल मार्फत गतिविधि सम्बन्धी सङ्केत फेला परेको दावी गरिएको छ। प्रहरीले घटनाको थप अनुसन्धान जारी रहेको जनाएको छ। लङभ्यू चिया बगानबारे सांसद राजु विष्टको ताजा भनाई। श्रम विभाग र पीएफ विभागद्वारा मालिक गोविन्द गर्गको सम्पत्ति कुर्की गर्ने प्रक्रिया अघि बढ्दैछ। गाडीधुरा भ्रमणको क्रममा आज दार्जिलिङका सांसद राजु विष्टसँग लङभ्यू चिया बगानका आन्दोलनरत श्रमिकहरूले भेटघाट गरेका छन्। भेटको क्रममा Hill Plantation Employees Union Longview युनिटका संयोजक सेमिका लामाको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले बगानको वर्तमान अवस्थाबारे जानकारी गराउँदै समस्या समाधानको लागि यथाशीघ्र मन्त्री स्तरीय बैठक आह्वान गर्नुपर्ने मागसहित ज्ञापन पत्र बुझाएका थिए। भेटघाटको क्रममा सांसद विष्टले मालिक गोविन्द गर्ग विरुद्ध श्रम विभाग र पीएफ विभागले आवश्यक कानुनी प्रक्रिया अघि बढाइसकेको जानकारी दिएका छन्। उनको अनुसार सम्बन्धित विभागहरूले मालिकको सम्पत्ति कुर्की गरी त्यसबाट प्राप्त रकम मार्फत श्रमिकहरूको पीएफ तथा अन्य बकाया रकम भुक्तानी गर्ने प्रक्रिया अघि बढिरहेको बताएका छन्। स्मरण रहोस्, यसअघि पनि सांसद विष्टले लङभ्यू श्रमिकहरूको अनसनस्थलबाट 7 दिनभित्रमा समस्याको समाधान हुने वचन दिएका थिए। उत्तर बंगालको पर्यटन प्रवर्धनको लागि सिलिगुडीमा सरोकारवाला सम्मेलन। उत्तर बंगालको पर्यटन क्षेत्रको विकास र प्रवर्धनको लागि पश्चिम बंगाल सरकारको पर्यटन विभागले मंगलबार सिलिगुडीमा पर्यटन सरोकारवाला सम्मेलन आयोजना गरेको छ। सम्मेलनमा पर्यटन मन्त्री डाक्टर शङ्कर घोष, प्रधान सचिव वरुण कुमार रोय तथा दार्जिलिङ, कालेबुङ, जलपाइगुडी, अलिपुरद्वार र कुचबिहारका पर्यटन व्यवसायी, होमस्टे सञ्चालक र ट्राभल ओपरेटरहरूको सहभागिता रहेको थियो। कार्यक्रममा सडक पूर्वाधार सुधार, होमस्टे दर्ता प्रक्रिया सहज बनाउने, अफबिट गन्तव्यको प्रवर्धन र पर्यटक सुविधामा सुधार गर्नुपर्ने माग उठिएको थियो। पर्यटन मन्त्री डाक्टर शङ्कर घोषले उत्तर बंगालको पर्यटन उद्योगलाई थप सुदृढ बनाउन सरकारले आवश्यक सबै कदम चाल्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
बंगाल के आदरणीय मुख्यमंत्री शुभेंदु अधिकारी जी का मैं बहुत आभारी, उनको बधाई देता हूं। जैसे उन्होंने मुख्यमंत्री पद की शपथ ली, रफ्तार से जो है पश्चिम बंगाल में विकास के काम बढ़ रहे हैं और केंद्र बिंदु में नॉर्थ बंगाल है। नॉर्थ बंगाल को लंबे समय तक सीपीएम ने ठगा, बाद में पूर्व मुख्यमंत्री ममता बनर्जी ने बहुत ठगा और आज जो है शुभेंदु अधिकारी जी के नेतृत्व में जो गैप था 50 साल का, उसको भरने का काम हो रहा है और बहुत तेजी के साथ डेवलपमेंट के काम हो रहे हैं, अनाउंस हो रहे हैं। आपको पता है बागडोगरा में नया एयरपोर्ट टर्मिनल बन रहा है, 10 गुना बड़ा। हासीमारा में 25 एकड़ जमीन जो है सरकार अलॉट कर रही है पब्लिक टर्मिनल के लिए, तो एक बागडोगरा जैसा एयरपोर्ट जो है हासीमारा में भी बनेगा। और दार्जिलिंग के लिए अल्टरनेटिव हाईवे की घोषणा हो गई है, सिलीगुड़ी से दार्जिलिंग अल्टरनेटिव हाईवे बनेगा। और
सुदन गुरुङलाई अज्ञात व्यक्तिबाट धम्कीपूर्ण पत्र प्राप्त भएको खबर सार्वजनिक भएको छ। उक्त पत्र कसले र किन पठाएको भन्ने विषय हालसम्म खुल्न सकेको छैन। घटनाबारे सम्बन्धित निकायलाई जानकारी गराएको बताएको छ। धम्कीपूर्ण पत्रको स्रोत पत्ता लगाउन र आवश्यक अनुसन्धान अघि बढाउन सम्बन्धित निकायले प्रक्रिया सुरु गर्ने अपेक्षा गरिएको छ। यस घटनाले स्थानीय क्षेत्रमा चासो र चिन्ता पनि बढाएको बताइएको छ।
नमस्कार अनि जय गोर्खा सम्पूर्णमा। म सुदन गुरुङ आज अचानक हजुर समक्ष दार्जिलिङ सदर पुलिस स्टेसन समक्ष आएर हजुरहरू समक्ष उपस्थित भएको छु र आज मुख्य प्रेस दिनुको मुख्य औचित्य के हो भन्दाखेरि हिजो मलाई एउटा बाई पोस्ट एउटा लेटर मेरो एड्रेसमा आइपुग्यो, जसमा तपाईँको मलाई यहाँनिर प्रेसिडेन्ट सुदन गुरुङ, Gorkha Unemployed Primary Trained Teachers Welfare अर्गनाइजेसनको नाममा चाहिँ मलाई एउटा चिठी आएको छ, बेनामी चिठी। यो चाहिँ यसमा चिठीमा के लेखेको छ भन्दाखेरि यहाँनिर मलाई यो चिठीको द्वारा मलाई यहाँनिर एउटा लाइफ थ्रेटको धम्की दिएको छ र के धम्की दिएको छ म तपाईँहरूलाई पढेर सुनाउँदैछु। सुदन गुरुङ, अन्तिम चेतावनी याद राख, चुप लागेर बस नत्र 6 इन्च घट्ला। हामी पर्मानेन्ट भएर देखाउँछौँ, याद राख, हाम्रो सुनवाई डिआई कार्यालयमा छिटै सुरु हुनेछ।
सिलिगुडी नगर निगममा बोर्ड विघटन गरी प्रशासक नियुक्त गरिएको विरोधमा जिल्ला वाम मोर्चाले सोमबार नगर निगमसम्म विरोध र्याली निकालेको छ। प्रदर्शनकारीहरूले 11 बुँदे मागसहित नगर आयुक्तलाई ज्ञापन पत्र बुझाउँदै जल निकास, सरसफाई तथा अन्य नागरिक सेवाहरू शीघ्र पुनः सञ्चालन गर्न माग गरेका छन्। वाम नेताहरूले नगर निगमको वर्तमान अवस्थालाई लिएर राज्य सरकार र तृणमूल काङ्ग्रेसको आलोचना गरेका छन्।
একটা নির্বাচিত ভোট, যারা 5 বছর দায়িত্ব পালন করবার জন্য যারা তৃণমূল কংগ্রেস মানুষের সমর্থন নিয়ে ক্ষমতায় এসেছিল, কিন্তু মাঝপথে তৃণমূল কংগ্রেসের মেয়র, প্রাক্তন মাননীয় মেয়র গৌতম দেব, তিনি পালিয়ে চলে গেলেন বোর্ড ছেড়ে। কেন? আমাদের সন্দেহ বিজেপির সঙ্গে কোনো একটা তার বোঝাপড়া হয়েছে। আজকে শিলিগুড়িতে তৃণমূল কংগ্রেসের মেয়র পরিষদরা তারা পদত্যাগ করছে, কাউন্সিলররা পদত্যাগ করছে। শহরে আজকে পানীয় জল পরিষেবা নেই, শহরে আজকে জঞ্জালের স্তূপ, শহরের রাস্তাঘাট ভাঙা, শহর জুড়ে আজকে মানুষ ওয়ার্ডে ওয়ার্ডে সার্টিফিকেট পাচ্ছে না। তৃণমূল, সিপিএম, কংগ্রেস, বিজেপি যে কাউন্সিলরই হোক, ওয়ার্ডে ওয়ার্ডে মানুষ সার্টিফিকেট পাচ্ছে না। তো এই জায়গায় দাঁড়িয়ে দেখবেন বিজেপির সঙ্গে তৃণমূল কংগ্রেস একটা গোপন বোঝাপড়া করেছে। আমরা এর আগেই বলেছিলাম তৃণমূল মানে বিজেপি, বিজেপি মানে তৃণমূল। আমরা দেখেছি রাজ্যে যে তৃণমূল।
कफीबारीमा गोरुमुमोको संगठनात्मक सभा सम्पन्न, 40 परिवार पार्टीमा प्रवेश। गोर्खा राष्ट्र मुक्ति मोर्चा अन्तर्गत टुङ सेन्ट मेरी समष्टिको कफीबारीमा आयोजित संगठनात्मक तथा समर्थन सभा उत्साहपूर्ण वातावरणमा सम्पन्न भएको छ। सभामा संगठन विस्तार, गोर्खा जातिको अधिकार र पहिचानबारे छलफल गरिएको थियो। कार्यक्रममा कफीबारी क्षेत्रका करिब 40 घर परिवारले गोरुमुमोको सदस्यता ग्रहण गर्दै पार्टीमा प्रवेश गरेका छन्। साथै कफीबारी शाखा गठन गर्दै नयाँ कार्य समिति सर्वसम्मतिले चयन गरेको छ। कैजले ग्राम पञ्चायतमा भारतीय जनता पार्टीद्वारा बोर्ड गठन। निकै लामो समयदेखि अनिश्चिततामा रहेको दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ पर्ने कैजले ग्राम पञ्चायतमा भाजपाले बोर्ड गठन गर्न सफल भएको छ। पञ्चायत कानून अन्तर्गत प्रधान तथा उपप्रधान भाजपाको पक्षमा रहेसँगै भाजपाले पञ्चायतमा बोर्ड गठन गर्न सफल भएको हो। यसअघि प्रधानको एकल निर्णयको विरुद्ध खण्ड विकास अधिकारी सामु अविश्वास प्रस्तावको माग गरेपछि आज आयोजना गरिएको फ्लोर टेस्टमा भाजपा तथा अन्य पार्टीबीच बराबरी भएको भए पनि हाल प्रधान तथा उपप्रधान भाजपाको पक्षमा रहेपछि भाजपाले बोर्ड गठन गर्न सकेको बताइएको छ।
नजिकै छेउबाटै हामी एउटा प्रेस कन्फरेन्स गर्न लागिरहेको छौँ। यो आजको दिन चाहिँ हाम्रो भारतीय जनता पार्टीको रेलिङ कैजले मण्डल अन्तर्गत कैजले ग्राम पञ्चायतको अति नै एउटा महत्त्वपूर्ण कार्यक्रम थियो। आजभन्दा झन्डै झन्डै 15-20 दिन अगाडि भारतीय जनता पार्टीको प्रधानको विरुद्धमा यहाँनिर इन्डिपेन्डेन्ट अथवा भागोपमुखका मेम्बरहरूले अविश्वासको प्रस्ताव ल्याएको थिए। त्यही कानुनलाई फलो गर्दै बिडिओ बिजनबारी खण्ड विकास कार्यालयबाट हामीलाई आज यहाँ फ्लोर टेस्ट गर्ने एउटा मिति तय गरेको हुनाले गर्दा हामी सम्पूर्ण कार्यकर्ता लगायत सदस्यहरू पनि उपस्थिति भएका थिए र आज फ्लोर टेस्ट भइसकेर फ्लोर टेस्टको रिजल्ट चाहिँ कस्तो प्रकारको भयो भने तपाईँहरूको तिन तिनजना जम्मा यो हाम्रो कैजले ग्राम पञ्चायतमा 6जना सदस्यहरू थिए। 6जना मध्ये चाहिँ 3जना भारतीय जनता पार्टीमा, 3जना अन्य पार्टीमा अहिले पनि छन्। फ्लोर।
अब पालो भएको छ छोटो विश्रामको।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall.
Rising soon.
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्राज होम्योपैथी क्लिनिक सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम। बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आए doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan institute of nursing science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan institute of nursing science, 8016235569।
Nagaland सरकार डियर रथ यात्रा बम्पर लटरी पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025 मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
SK live media career guidance. 10औं वा 12औं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
पोखरेबुङ चामुङ 15 नम्बर अन्तर्गत पोखरेबुङ बस्ती खण्ड नम्बर 5बाट 30 अनि साङमा शाखाबाट 10 गरी अन्य पार्टीका मोट 40 परिवार गोर्खा जनमुक्ति मोर्चामा सामेल भएका छन्। संयोजक तथा समष्टि प्रमुख नरेन्द्र छेत्री तथा काजीमान रुम्बाको अगुवाईमा अध्यक्ष विमल गुरुङको हातबाट दरिलो बनाउनको साथै अनि क्षेत्रीयवाद बचाउनको निमित्त पूर्ण रूपमा समर्थन जनाएको बताएको छ। सिलिगुडी नगर निगमको वार्ड नम्बर 5 अन्तर्गत गंगानगरमा शङ्कास्पद फुड पोइजनिङको कारण एक बालकको मृत्यु भएको छ भने परिवारको 2 सदस्य गम्भीर अवस्थामा अस्पतालमा उपचाररत छन्। शनिबार राति खाना खाएपछि उनीहरूको स्वास्थ्य अचानक बिग्रिएको बताएको छ। घटनाबारे स्वास्थ्य विभागले अनुसन्धान सुरु गर्दै वास्तविक कारण पत्ता लगाउने प्रयास गरिरहेको छ।
है, समझ लीजिए तीनों बच्चा हर समय समझ लीजिए खेलता उलता रहता था। आज 2 दिन से बोल रहा बुखार है, क्या खाया सब रात में, खाने के बाद से एक ठो तो चली गया, 10-12, 10 साल का होगा वो। और सबसे बड़ी वाली जो है आरोग्य निकेतन में भर्ती है।
उसका किडनी लीवर समझ लीजिए काम नहीं कर रहा। माँ मेडिकल में है समझ लीजिए, उसको भी अभी कोई बात नहीं कर पाती।
तो ये जो ऑर्गन फेल हो चुका है जैसे कि सुनने में आया, तो ये पहले से ही बीमार थे ऐसा कुछ आप लोगों को पता था?
हाँ।
मतलब
नहीं, ये तो पता नहीं है, ये तो अब घर वाले ही बताएगा, मान लीजिए जो उनका फैमिली वही बता सकता है कि पहले से मान लीजिए उनको कोई बीमारी था कि नहीं था। लेकिन वो तो बच्चा पढ़ रहा था सब समय, तीनों बच्चा पढ़ने जाता था डेली समझ लीजिए।
स्कूल भी जाया करता?
हाँ, स्कूल भी जाती थी ये अपना, ये मॉर्निङ स्कूल का तीनों बच्चा ये स्टूडेंट है ये।
अच्छा, ये कितना नंबर वार्ड है और कौन सा एरिया?
हाँ, 5 नम्बर वार्ड है, ये काउंसिलर मेरा अनिता महतो जी है, गंगानगर।
अच्छा, ये गंगानगर। आपका नाम?
मेरा नाम ओम प्रकाश यादव है।
लङभ्यू तराई 34मा गोरामोमो गोरानाचको संयुक्त सभा सम्पन्न भएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा र गोर्खा राष्ट्रिय नारी संगठनको संयुक्त संगठनात्मक सभा लङभ्यू चियाबारीमा उत्साहपूर्ण वातावरणमा सम्पन्न भएको छ। सभामा संगठन विस्तार, एकता र युवालाई सक्रिय रूपमा जोड्ने विषयमा छलफल गरिएको थियो। कार्यक्रममा संगठन सुदृढीकरण र वर्तमान राजनीतिक परिस्थितिबारे पनि विचार विमर्श गरिएको बताएको छ। नेतृत्वले जातीय अस्मिता, पहिचान र संगठनप्रतिको प्रतिबद्धता कायम राख्दै युवा पुस्तालाई एकताबद्ध हुन आह्वान गरेको छ। पुल बिजनबारी गोक समष्टिमा गोरोमोमोको घर दैलो अभियान तीव्र। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पुल बजार बिजनबारी गोक समष्टिले संगठन विस्तार र जनसम्पर्क सुदृढीकरणको लागि घर दैलो अभियानलाई तीव्र बनाएको छ। अभियान अन्तर्गत सिंगला बजार र केराबारी क्षेत्रमा स्थानीय बासिन्दा तथा विभिन्न समुदायसँग भेटघाट गर्दै संगठनका नीति, सिद्धान्त र गतिविधिबारे जानकारी दिएको छ। समष्टि उपाध्यक्ष गाई सुब्बाको नेतृत्वमा सञ्चालन भएको कार्यक्रममा विभिन्न सामाजिक समूह तथा पूर्व योद्धाहरूसँग भेटघाट गरी सम्मान गरिएको थियो। स्थानीयले गोरोमोमो नेतृत्वप्रति विश्वास व्यक्त गर्दै केराबारी र सिंगला बजार क्षेत्रमा पार्टीको शाखा गठन गर्दै प्रतिबद्धता जनाएको समष्टिले जनाएको छ।
जुन बाटोमा नि हिँडेन भने त्यो बाटोमा काँडा छ कि फुल छ देखिँदैन। अब यहाँ लोके दाजु चाहिँ 1986 साल 28वटा समष्टिलाई सबै ठाउँको घाट भुटेको मकै डल्ले खुर्सानी खाएर आन्दोलन लडाइँ गर्यो। त्यहाँदेखि आएर हामीले पुल बिजनबारी समष्टि र चुन्थुङ रेसिया समष्टि चाहिँ 92 सालको काउन्सिल इलेक्सनमा चाहिँ जोडेको। त्यहाँ पनि दुई चारजना साथीभाइ शहीद भएर मात्रै जोडियो। त त्यो त्यति बेलाको एउटा पहिचान भएको
जोरबङ्लो सुकेपोखरी खण्ड पञ्चायत समितिका कर्माध्यक्ष तथा भारतीय जनता पार्टीमा सामेल जोरबङ्लो सुकेपोखरी, सरी, रिटेक नम्बर 13 अगेन। जोरबङ्लो सुकेपोखरी खण्ड पञ्चायत समितिका कर्माध्यक्ष भारतीय जनता पार्टीमा सामेल जोरबङ्लो सुकेपोखरी खण्ड पञ्चायत समितिका कर्माध्यक्ष निङमा नोर्गे शेर्पा, ग्राम पञ्चायत सदस्य साइदा तामाङ, बुथ नम्बर 276 का प्रतिनिधि तथा सांसद नम्बर 1 का सदस्यले भारतीय जनता पार्टीमा प्रवेश गरेका छन्। सुके मानेभन्ज्याङ मण्डल कार्यालयमा सम्पन्न कार्यक्रममा भाजपा दार्जिलिङ जिल्ला उपाध्यक्ष ललित निरौला, मण्डल अध्यक्ष नितेन जिम्बा, संयोजक विशन लामा तथा प्रवक्ता फुर्वा छिरिङ शेर्पाको उपस्थितिमा उनीहरूलाई पार्टीमा स्वागत जनाएको थियो। यसबीच राङभाङ, गैरीगाउँ, तारसिङ डाँडा अनि लामा डाँडाबाट अन्य पार्टीका 60 परिवारले पनि भारतीय जनता पार्टीको सदस्य ग्रहण गरेका छन्। नवप्रवेशी कार्यक्रममा स्थानीय कार्यकर्ता तथा समर्थकहरूको उल्लेखनीय उपस्थिति रहेको थियो।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।